अभ्यास खेलको आज छैटौं दिन। आज निकै चर्चित र लोकप्रिय टेलिसिरियल भद्रगोलका कलाकार यहाँ आउनुभएको छ। अर्जुन घिमिरे पाँडे ब्याट समातेर छक्का चौका हान्दा कस्तो देखिएला?
हेरेर सपोर्ट गरेर सहयोग गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म गेम हेर्न गएँ। नमस्कार सबैजनालाई।
कुमार कटेल जिग्री कस्तो खेल्नु होला?
हेलो हेलो हेलो, जाँदैछु।
कमलमणि नेपाल खुपीका बाबु कस्तो खेल्नुहुन्छ त्यो पनि तपाईँलाई देखाउँछौँ।
लु अब यही 23 गते क्रिकेट प्रतियोगिता हुँदैछ, के त भन्दाखेरि आखिरमा हो नि त, तपाईँहरू सबैजना आएर सहयोग गरिदिनु पर्यो नि त।
लोकदोहोरी गायक बद्री पङ्गेनी निकै राम्रो गीत गाउनुहुन्छ, तर कस्तो खेल्नुहुन्छ त्यो पनि हेर्नुहोस्।
फुटबल र क्रिकेटलाई सबैभन्दा धेरै माया गर्ने, धेरैभन्दा मन पराउने, कसले मन पराउँछ भनेर मापन गर्ने कुनै यन्त्र छ भने म पहिलो नम्बरमा आउँछु, ओलमै आउँछु।
Mao Zedong and his team is preparing for batting, and we are here going to have some discussion. No media, please.
Private गर्नु पर्यो नि त।
रहरका लागि खै म कस्तो खेल्दो रहेछ भनेर चाहिँ नगरौँ।
के आउँछ र ल।
कभर ड्राइभ निकाल्नु।
है यो उरा छ, तल छ कि बल।
बल बाउन्स हुँदैन जस्तो
एकदमै धेरै जाने चान्स हुन्छ। तपाईँ हो?
म त सुरुमै आउट गरेँ तपाईँ।
हो, हुन्छ हुन्छ, यहाँ एकदमै गाह्रो छ
यो। बाउन्स हुँदैन यो।
त्यही भएर गाह्रो छ।
ए दाइ,
त्यही त।
छक्का हो कि एउटै बलमा आउट हो? अनि कि छक्का अनि अरू हराउँछ।
कमर कमर लाइनमा लाइनमा।
ल ल रेडी।
अर्जुन घिमिरे पाँडे कस्तो खेल्नुहुन्छ हेरौँ।
सबैजनालाई नमस्कार। खेल एकदमै उत्साहजनक, हेर्न लायक, मैत्रीपूर्ण,
मैत्रीपूर्ण।
रमाइलो।
यो कलाकार कलाकार बिचको एकदम अब यो बिहान बिहानैको भेटघाट जमघट पनि भइरहेछ, रमाइलो भइरहेछ।
अझ कलाकार र खेलाडी नै सँगै भएको भए कति रमाइलो हुन्थ्यो।
यो त होला नि त, पर्सि 23 गते हुन्छ, कलाकार र खेलाडी बिचको खेल हुँदैछ, 23 गते हुन्छ।
त्यो चाहिँ यस्तो हुन्छ होला सम्भवतः, के अरे खेलाडीले हामीहरूले खेलेको हेर्नुहुन्छ अनि हामी उहाँहरूले खेलेको हेर्छौँ, किनभने उहाँहरूसँग हामी भिड्न सक्ने क्षमता पनि छैन।
हाम्रो किनभने यो 1 क्लासको र 10 क्लासकोलाई एकैचोटि इक्जाम दिए जस्तै हो। हामी क्लास 1 हो, हामी नेपालको राष्ट्रिय खेलाडीहरू भनेको उहाँ 10 क्लास SLC pass गरिसके, हामी सम्भवै छैन नि।
होइन, बिहानको एकछिनको वार्मअपले नै थाहा भइसक्यो कि कति गाह्रो छ।
यस्तो हुन्छ, हाम्रो खेल हेर्नुहुन्छ उहाँहरू अनि मरिमरि हाँस्नुहुन्छ, कस्तो खेल हेर्नुहुन्छ र त्यसपछि उहाँहरू खेल्नुहुन्छ, उहाँहरूलाई पनि
होइन
होइन, हाँस्न त हाँस्नुहुन्न,
शरीरमा फुर्ती हुन्छ।
हाम्रो खेल हेरेर हाँस्ने मलाई फुर्सदै हुँदैन। पहिले बलमै बोल्ड आउट भएपछि कसरी हाँस्नु, त्यो बलरको चाहिँ भाग्य
होइन, हाम्रो खेल त उहाँ खेलाडीहरूले त हेर्नुहुन्छ नि त।
होइन यस्तो सम्भवतः उहाँहरू हाँस्नुहुन्न होला, किनभने उहाँहरूका लागि प्रेरणा पनि हो।
हाँस्नुहुन्न।
हामीले खेल्नु भनेको चाहिँ समग्र नेपाली सबैले खेल्नु पर्छ भन्ने खालको
ओ पक्का
हिजो अस्तिसम्म हाम्रो देश नेपालमा चाहिँ अब तपाईँको क्रिकेटले यति आम जनसमुदायलाई समेटेको अवस्था थिएन।
सन्देश हो हाम्रो लागि, होइन?
अहिले त बच्चादेखि वृद्धदेखि सबैजनाले क्रिकेटतिर मोह छ, क्रिकेट हेर्नुहुन्छ, यो सबभन्दा ठुलो कुरा हो।
एकदम ठुलो।
र क्रिकेटमा अहिले नेपाली खेलाडीहरू दिन प्रतिदिन नयाँ नयाँ भाइ बहिनीहरू पनि देखियो, सानो सानो भाइ बहिनीहरू प्र्याक्टिसमा आउनु हुँदो रहेछ। सम्भवतः अब 1-2 वर्षभित्र नेपालले क्रिकेटमा केही गर्ला कि छलाङ मार्छ।
राम्रो छलाङ मार्छ।
त्यसो भए धुर्मु सुन्तलीले बनाउन लागेको क्रिकेट रङ्गशाला जस राम्रैकै लागि हुँदैछ
यो नराम्रोको लागि भन्ने कुरै छैन।
होइन, नेपालमै युज हुँदैछ भनौँ न,
यो त तपाईँको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नेपालमा त एकदमै ठुलो कुरा हो, किनभने यत्रो धेरै प्लेटफर्म, यत्रो धेरै खेलाडीहरू उत्पादन गरिरहेको यो मुलुकमा तपाईँको एउटा पनि अन्तर्राष्ट्रिय स्तरको स्टेडियम नहुनु र ओडिआई मान्यता पाइसकेपछिको अवस्थामा पनि अन्तर्राष्ट्रिय खेल्ने म्याचको ग्राउन्ड यही एउटामा सीमित हुनु भनेको त यो हामी नेपालीहरूको लागि एकदमै लाजमर्दो कुरा हो र हाम्रो दुरावस्थाको कुरा हो।
लाजको कुरा हो।
अब यो खालको धुर्मु सुन्तलीले चितवनको भरतपुरमा बनाउन लागेको स्टेडियम यदि साँच्चै नै सफलतापूर्वक बनेर निर्माण सम्पन्न हुने हो भनेदेखि
यसमा अर्को कुरा जोड्न चाहन्छु म, के भने यो क्रिकेट रङ्गशालाको लागि मात्रै नभई भर्खरै हिजो निर्णय के भएको छ भने अब 15% चाहिँ यो टिकटको पैसाको 15% चाहिँ जुन अहिले तराईमा भएको हावाहुरी र बाह्र पर्साको जुन एउटा त्यहाँ भयो घटना हुरी बतास, त्यसको राहतको लागि दिने भन्ने निर्णय पनि गर्नुभएको छ।
बारा र पर्साको हुरी बतासले
त्यसले गर्दाखेरि पनि क्रिकेट मात्रै अथवा मैदान मात्रै बनाउन नभइकन होइन, राहतको लागि पनि यो पैसा जाने हुनाले सम्पूर्ण नेपालीहरू आएर हेरिँदाखेरि रमाइलो पनि हुने र त्यो पैसा उहाँहरूले चाहिँ तराईतिर सबैतिर आफ्नो क्षेत्रमा सहयोग पनि हुने हुनाले एउटा पुण्यको काम भनौँ न, त्यो हिसाबले पनि भयो।
हो। र हामी सबैजना तपाईँहरूको सामुन्ने अहिले के आह्वान गर्न चाहन्छौँ भने यो पर्सि 23 गतेको हाम्रो जुन यो राष्ट्रिय टिम ए भर्सेस राष्ट्रिय टिम बी र राष्ट्रिय कलाकार ए भर्सेस राष्ट्रिय कलाकार बीको एउटा मातृभूमि कप यो ग्राउन्डमा खेलिँदैछ। यो ग्राउन्डको लागि चाहिँ 300 रुपियाँ र 1000 रुपियाँ टिकट दर रहेको छ। त्यसमा चाहिँ आएर टिकट काटेर हेरेर यो एउटा हुरी बतास पीडित र रङ्गशाला निर्माणको सहयोगार्थ हुन लागेको यो प्रोग्रामलाई सफलतापूर्वक सम्पन्न बनाइदिनु हुन सबैलाई हामी हार्दिक अनुरोध
हामी
अनि एउटा
गर्दछौँ।
हार्दिक अनुरोध गर्न चाहन्छौँ
अनुरोध गर्न चाहन्छु, जस्तो हाम्रो यो इचिवान रेस्टुरेन्ट दिल्ली बजारमा पनि उपलब्ध गराएका छौँ हामीले टिकट होइन, त्यहाँबाट पनि काट्न पाउनुहुनेछ र इसिवा मार्फत पनि अनलाइन पनि काट्न पाउनुहुनेछ।
टिकट।
र हाम्रो सानो सहयोगले चाहिँ आज जुन तराईमा हुरी बतासबाट पीडित भएका तराईवासीहरूलाई पनि केही राहत हुनेछ र क्रिकेट स्टेडियमलाई पनि
हाम्रो ब्याट्सम्यान
हाम्रो
राम्रो हुनेछ।
गएको गइछ, यहाँ पीडा भयो।
गाउँ गइछन्, हामीलाई यहाँ टेन्सन भइरहेछ, यहाँ मन उता भइरहेछ
हामीलाई पीडा पनि भइरहेछ, गेम एकदम रमाइलो भइरहेछ। सबैजनालाई एकदम धन्यवाद छ र सबैजनालाई आह्वान पनि गर्न चाहन्छु आदरणीय दर्शकहरूलाई केही सहयोग आफ्नो तर्फबाट गरिदिनु होला।
जय
र सम्पूर्ण आएर हेरिदिनुहोस्, यो भरि भराउ होस् भन्ने हाम्रो चाहना होइन।
हो।
र त्यो भइदियो भने तपाईँहरूको यो चाँडै पनि
यो भरिभराउ गराउनुमा सबैभन्दा महत्त्वपूर्ण हात तपाईँहरूको रहन्छ। कृपया यसलाई एकदमै सहयोग गरेर सपोर्ट गरेर।
एकचोटि चाहिँ
हजुर,
23 गतेका लागि हाम्रो दर्शकलाई धेरै बोलाउनु छ, धेरै दर्शकलाई बोलाउनु छ, 20-25 हजार दर्शक भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना छ। तपाईँहरू चाहिँ भद्रगोलको टिमबाट आफ्नो आफ्नो क्यारेक्टरबाट बोलाइदिनुहोस् न दर्शक, थोरै शुभकामना सहित।
खुबीको बाबा सुरु।
होइन, यतैबाट गरौँ।
म बोलेर गइहाल्छु ल। यही
23 गते शनिबार हुन गइरहेको मातृभूमि कपमा तपाईँहरू सम्पूर्ण आएर टिकस काटेर यो कार्यक्रम हेरिदिनु होला। यो बारा र पर्साको आँधी हुरी पीडितलाई र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगार्थ हुन गइरहेको राष्ट्रिय टिम ए भर्सेस राष्ट्रिय टिम बी र राष्ट्रिय कलाकार ए भर्सेस राष्ट्रिय कलाकार बीको मैत्रीपूर्ण खेल हेरेर सपोर्ट गरेर सहयोग गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म गेम हेर्न गएँ। नमस्कार सबैजनालाई।
सबैजनालाई यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ फाउन्डेसनले टिमबाट हामी छौँ सबैजना अहोरात्र खटिरहेका छौँ। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। सबैजना आइदिनु होला शनिबार र हामी रमाइलो गर्नेछौँ। सबैजना कलाकार अनि खेलाडीहरू एकै ठाउँमा हुनेछौँ र सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
ए है लु, अब यही 23 गते क्रिकेट प्रतियोगिता हुँदैछ। के त भन्दाखेरि आखिरमा हो नि त, तपाईँहरू सबैजना आएर सहयोग गरिदिनु पऱ्यो नि त। धन्यवाद।
चिउरिक बाटो छुट्यो भने।
पर्दैन।
ओके, प्रचण्डजी के भन्नुहुन्छ?
हेर्नुहोस्, मने निश्चित रूपमा तपाईँहरू सबैजना मने जान परिवार सबै लिएर आउनुपर्छ। मातृभूमि कप क्रिकेट प्रतियोगिता हुँदैछ, मने घचाखच भरिएर हेरिदिनु भयो भने अब 2 वर्षभित्र चितवनमा अन्तर्राष्ट्रिय स्तरको मने विश्वकै नमुना क्रिकेट स्टेडियम बन्दैछ। त्यति मात्रै होइन, त्यो 15% जुन टिकट तपाईँहरूले काट्नुहुन्छ त्यसको चाहिँ राहत तराईतिर यो हावाहुरीले गरेको जुन क्षतिको राहत पनि जानेछ। त्यसले गर्दा यो पुण्य काममा सम्पूर्ण आइदिनु हुन मने हुटुटु आइदिएर भरिदिनुहुन्छ भने हामीले विश्वास ल्याएको छौँ। यो मेरो ठम्याइ हो, मेरो व्यक्तिगत, मेरो बुढीको तर्फबाट, मेरो सन्तानको तर्फबाट भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
अब रुल्सहरूको बारेमा चाहिँ थाहा छ होइन, तर प्र्याक्टिकल्ली चाहिँ त्यति धेरै थाहा छैन। अब
जस्तो अब यहाँ तपाईँ अगाडि पनि आइरहनु भएको छ, प्रशिक्षणको लागि चाहिँ पहिलो दिन हो आज तपाईँ?
म चाहिँ बाहिर त्यो प्रोग्रामको लागि दुबई गएको थिएँ, अब हिजो आएँ, अब आजबाट सुरु भयो, मेरो लगातार हुन्छ पर्सिसम्म।
कतिको रुचि राख्छ? जस्तो क्रिकेट अलिकति तपाईँले त्यति धेरै क्रिकेटलाई सपोर्ट गरेको चाहिँ देखिन्न होइन, फुटबलहरूलाई चाहिँ एकदमै सपोर्ट गरेर हिँडिरहनु
होइन, तपाईँले गलत बुझ्नुभयो। फुटबल र क्रिकेटलाई सबैभन्दा धेरै माया गर्ने, धेरैभन्दा मन पराउने, कसले मन पराउँछ भनेर मापन गर्ने कुनै यन्त्र छ भने म पहिलो नम्बरमा आउँछु, ओल्डमै आउँछु।
भनेपछि खेल हुँदा हुँदै तपाईँ कुनै चाहिँ कार्यक्रममा महोत्सवमा जानुभयो भने नि महोत्सवलाई भन्दा बढी खेललाई चाहिँ धेरै
त्यति ओ म खेलमा ध्यान दिइराखेको छु। जस्तो अस्ति पनि म दुबईमा पनि मैले पाकिस्तान र अस्ट्रेलियाको गेम हेर्न गएँ। म सब भएसम्म फुटबल क्रिकेटहरू कहाँ कहाँ हुन्छ म सबै चाहिँ हेर्छु।
जस्तो अब धुर्म सुन्तलीका लागि सपोर्ट।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।